हेलो साथीहरू, वेल हामीहरूको राइज हुने र हामीहरूको डाउनफल हुने त्यो सबै हाम्रै हातमा हुन्छ। फर इक्जाम्पलको लागि चाहिँ केही दिन अगाडि फ्रेन्च फरेन लिजनमा भर्ती लाग्न सफल गुल्मीका ज्ञान भाइको इक्जाम्पल चाहिँ तपाईँहरूलाई दिन गइरहेको छु। वेल ज्ञान भाइले चाहिँ मलाई एक दिन कोपेनहेगनमा भेट्यो। उसले त्यो दिन चाहिँ एउटा टी सर्ट र एउटा ज्याकेट देखाउँदै भन्यो, दाइ मैले यो टी सर्ट र ज्याकेट चाहिँ नोरेबोको सेकेन्ड ह्यान्ड सपमा किनेको। यो टी सर्टको प्राइस चाहिँ जम्मा 5 क्रोनर मात्रै हो भने यो ज्याकेटको प्राइस चाहिँ जम्मा 20 क्रोनर मात्रै हो। सेकेन्ड ह्यान्ड भए पनि कति राम्रो छ है दाइ यो ज्याकेट र टी सर्ट भनेर मलाई सुनाउँदै थियो। मलाई चाहिँ ज्ञान भाइको त्यो इनोसेन्स देखेर चाहिँ एकदमै माया लागेर आएको थियो। मैले ज्ञान भाइलाई भनेको थिएँ, ज्ञान भाइ तिम्रो पनि एक दिन समय आउनेछ, त्यो समयमा चाहिँ तिमीले आफूले चाहेको कुराहरू किनेर लाउन सक्नेछौ। वेल त्यो दिन चाहिँ मैले ज्ञान भाइको कपाल पनि काटिदिएको थिएँ। त्यसको केही दिन पछाडि चाहिँ उनी आफ्नो ड्रिम पुरा गर्न यानि कि फ्रेन्च फरेन लिजनर बन्नको लागि फ्रान्सतर्फ लागेका थिए। वेल उनी चाहिँ 11th April सन्डेको दिन चाहिँ फ्रेन्च फरेन लिजनको क्याम्प ओभनमा छिरेको थिए र उसको रिजल्ट चाहिँ 5 डेजमै आउट भएको थियो। यानि कि 17th April थर्सडेको दिन उनको रिजल्ट आउट भएको थियो र उनी चाहिँ 5 डेजमै फ्रेन्च फरेन लिजनर बन्न सफल भएको थियो। वेल मैले ज्ञान भाइको यो स्टोरी सुनाउनुको एउटै उद्देश्य छ, त्यो के हो भने मान्छेको लाइफ चेन्ज हुन, मान्छेको भाग्य बदलिनको लागि कति पनि समय नलाग्ने रहेछ। ज्ञान भाइ 5 डेज अगाडि एउटा सामान्य मान्छे थिए, 5 डेज पछाडि चाहिँ फ्रेन्च फरेन लिजनर बने भए। सो यदि हामीहरू कुनै पनि कुरा अचिभ गर्न चाहन्छौँ भने ज्ञान भाइ जस्तै फुल डेडिकेटेडका साथ, फुल अनेस्टीका साथ र एकदमै धेरै हार्डवर्क गर्नुपर्ने रहेछ। त्यस पछाडि हामीले चाहेको कुरा प्राप्त गर्न सकिने रहेछ। सो तपाईँहरू पनि कुनै पनि कुरा तपाईँहरू लाइफमा अचिभ गर्न चाहनुहुन्छ भने चाहिँ ज्ञान भाइ जस्तै फुल डेडिकेटेड भएर, फुल हार्डवर्क गरेर र फुल अनेस्टीका साथ लाग्नुहोस्, तपाईँहरूले आफ्नो गोल अचिभ गरेरै छाड्नुहुनेछ। सो यसरी लागेको खण्डमा चाहिँ सबैको दिन आउनेछ। सो तपाईँहरूलाई मैले यो ज्ञान भाइको स्टोरी सुनाउनुको कारण पनि यही हो, सबैको दिन आउनेछ। But then never give up. आफ्नो कुनै पनि कुरा अचिभ गर्नु छ भने त्यसमा चाहिँ एकदमै फुल फोकस भएर लाग्नुहोस् ज्ञान भाइ जस्तै। Thank you so much.